विद्रोहको बेलामा यस्तो देखिन्छ, दुवैतिर ठिक्क हुने साथीहरू देखिन्छ। त्यो स्वाभाविक कुरा हो, यता पनि ठिक उता पनि ठिक, तर त्यसको भूमि हुँदैन। त्यसले हामीले भन्छौँ मध्यम मार्गी कमरेडहरू, तपाईँहरू केपी कमरेडलाई सुधार्न जानुभएको छ, परिवर्तन गर्न जानुभएको छ। यदि केपी कमरेडको सिद्धान्तलाई, विचारलाई, सर्वपरिवारलाई, सर्वसत्तावादलाई, व्यक्तिवादलाई तपाईँले साँच्चै राष्ट्रवाद कम्युनिस्ट चिन्तनमा बदलिदिनु भयो भने यो नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति ठुलो गौरवको विषय हुन्छ र त्यो बेला म केदार नेउपाने सबभन्दा पहिले खुसी हुन्छु। त्यसैले उहाँहरूलाई बढ्ता गाली गलोज गर्नु पनि छैन, बढ्ता निन्दा गर्नु पनि छैन। सधैँभरि हामी भन्छौँ यो समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीमा जहिले पनि ढोका खुला छ, केपीलाई सुधारेर आए पनि ढोका खुला छ। अब केपी कम्युनिस्टमा बस्नै सकिएन, तपाईँहरूले भनेको कुरा ठिकै रहेछ, तपाईँहरू अलिक चाँडै हिँड्नुभयो, हामीले अलिक अगाडि हिँड्यौँ, त्यसमा पनि ठिकै छ। तर अब हामीले विद्रोह गरिसक्यौँ, नयाँ पार्टी बनाइसक्यौँ। अब यसमा तपाईँहरूले हिचक गर्नुपर्ने केही जरुरी छैन, दुःख मान्नुपर्ने केहीको जरुरी छैन। मैले सुरुमै भने दुःख त्यो कुरामा मानिन्छ जुन कुरामा, जुन बाटो हामी गलत बाटो हिँड्यौँ भने दुःख मान्ने कुरा। हामी सही बाटो हिँडेका छौँ र साँच्चै नेपालका असल कम्युनिस्टहरूलाई एकीकृत गर्ने बाटोमा हिँडेका छौँ। हामी भविष्यमा सम्पूर्ण कम्युनिस्टहरू, नेपालका सम्पूर्ण कम्युनिस्ट जो छरिएर बसेका छन्, अलग अलग बसेका छन्, ती सबै कम्युनिस्टहरूलाई फेरि हामी एकीकृत बनाउन चाहन्छौँ र सिङ्गो कम्युनिस्ट पार्टी निर्माण गर्न चाहन्छौँ। किनकि नेपालमा सिङ्गो कम्युनिस्ट पार्टीको अभावमा, बलियो पार्टीको अभावमा कम्युनिस्टहरू सत्तामा जान सम्भव छैन। 70 वर्षको इतिहासमा पहिलोचोटि हामी शासनमा सत्तामा पुगेका थियौँ। त्यसले समाजवादको मार्ग प्रशस्त गरेका थियो। त्यो मार्ग केपी कमरेडको कदमले गर्दाखेरि त्यो मार्ग अवरुद्ध भयो, समाजवादको मार्ग अवरुद्ध भयो। गणतन्त्रको नेतृत्व कम्युनिस्ट पार्टीको हातमा आएको थियो, त्यो नेतृत्व गुम्यो, बुर्जुवाहरूको हातमा पुग्ने एउटा सम्भावना पैदा भएर गयो। त्यसो भएको हुनाले प्राप्त उपलब्धिहरू धरापमा परे। यिनै प्राप्त उपलब्धिहरू धरापमा परे हुनाले अहिले हामीले यो कदम चलाउनु पर्ने अवस्था आयो। संविधानको सर्वोच्चता, कानुनी शासन, जबजको गीत गाउनुहुन्छ उहाँहरू, जबजको बडा मिठो गीत गाउनुहुन्छ। कानुनी शासन गीतै पछि मिठो गीत, कानुनी शासन, शक्ति पृथकीकरण, संविधानको सर्वोच्चता, संविधानको सर्वोच्चता व्यवहारमा उल्लङ्घन गर्ने सबभन्दा पहिलो मान्छे उहाँहरू, कानुनी शासनको धज्जी उडाउने सबभन्दा पहिलो मान्छे उहाँहरू। शक्ति पृथकीकरणको सिद्धान्त, आफ्नो पक्षमा वकिलले वकालत गरेन भने, आफ्नो पक्षमा न्यायाधीशले फैसला गरेन भने यी काला कोटेहरू, यी कर्मचारीहरू निन्दा गर्ने उहाँहरू। त्यसो भएको हुनाले शक्ति पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्ने, कानुनी शासनलाई उल्लङ्घन गर्ने अनि जब जब गीत गाइरहने, हामीलाई यस्तो नक्कली कुरा, हामी साँचो जबजवादी हौँ। हामी जबजका मूल मान्यताहरूलाई मार्गदर्शक सिद्धान्त मानेर चल्छौँ। अघि नै मैले भने सिद्धान्त र व्यवहारको अनेकता हामीलाई स्वीकार्य छैन। अब हामी साँचो कम्युनिस्ट पार्टी, वर्ग आधारित कम्युनिस्ट पार्टी, जनआधारित कार्यकर्ता पार्टी, राजनीतिलाई व्यवसायीकरण गर्ने होइन, राजनीतिलाई सेवा बनाउने पार्टी, त्यो पार्टी निर्माण गर्न हामी गइरहेका छौँ। यसमा तपाईँहरूले आफ्नो शिरलाई उच्च बनाउनु हुनेछ। आज पश्चाताप गर्ने दिन होइन, माओ सेतुङले कहीँ भन्नुभएको छ, आज पश्चाताप गर्ने दिन होइन, आगाको ज्वाला चाहिँ दन्केर उठ्ने दिन हो, आगाको ज्वाला चाहिँ दन्केर उठ्ने दिन हो। त्यसैले हामी कसैलाई अब हाम्रा हरेक कर्मले, म तपाईँलाई भन्न चाहन्छु, अब सिद्धान्त र भाषणले होइन, हाम्रा हरेक कर्महरूले हामी कम्युनिस्ट, कर्मले कम्युनिस्ट बन्ने हो। कामले। हामीले सिद्धान्तका भाषण धेरै गरिसक्यौँ, हजार हजार भाषण गरिसक्यौँ, तर एउटा भाषणभन्दा, हजारवटा भाषणभन्दा एउटा व्यवहार शक्तिशाली हुन्छ। अब तपाईँ हामी व्यवहारबाट कम्युनिस्ट भनेर चिनिन चाहन्छौँ, कर्मबाट चिनिन चाहन्छौँ। हामी पद्धतिलाई मानेर, जनताको साँचो सेवक भएर, साँच्चै आदर्श नागरिक भएर हामी कम्युनिस्ट, यी चाहिँ कम्युनिस्ट हुन् भनेर चिनिन चाहन्छौँ। हामीले त्यही चिनिनको लागि अब नयाँ युवा साथीहरूलाई हामी आह्वान गर्न चाहन्छु श्रमजीवी जनताहरूलाई, जहाँ हाम्रो वर्ग आधार टुटिसकेको छ, तपाईँहरू ख्याल गर्नु। अहिले के भन्छ जनताले? काङ्ग्रेस र कम्युनिस्ट एउटै हो भन्न थालेको छ छैन? जसलाई भोट दिए पनि उयो, किन यस्तो भन्ने ठाउँमा पुग्यो? कसरी यस्तो भन्ने ठाउँमा पुग्यो? काङ्ग्रेस र कम्युनिस्ट एउटै हो, बुर्जुवा र कम्युनिस्ट एउटै हो, राप्रपा कम्युनिस्ट एउटै हो भन्ने ठाउँमा जनता कसरी पुग्यो? हाम्रो व्यवहार सिद्धान्त धेरै राम्रो, तर हाम्रो व्यवहार स्खलित भइसकेपछि जनताले हामीलाई घृणा गर्न थालेको छ। अब हामी जनताको बिचमा जान्छौँ र भन्छौँ, हामीले जे जे गल्ती गर्यौँ सब माफ दिनुहोस्। अब हाम्रा आचरणहरू साँचो, हाम्रा आचरणहरू तपाईँहरूको पक्षमा, तपाईँहरूको जनमुखी आचरण हुनेछन् भनेर हामी शपथ खान चाहन्छौँ। यसरी शपथ खाएर साँच्चै कर्मले कम्युनिस्ट बन्ने सिद्धान्त हामीले अगाड्यौँ भने आदरणीय कमरेडहरू, अहिले तपाईँहरूले आफूले जे देख्नु भएको छ त कम्युनिस्ट पार्टीको झन्डा मुनितिर जब विकृत कामहरू हुन्छन्, त्यही हो निन्दाको विषय। सुशासनको कुरा मलाई बडा भन्न पनि लाज लाग्छ। जनताले सुशासनको आश गरेका थिए। म एउटै घटना सुनाउँछु तपाईँलाई, धेरै घटना फेरि पछि सुनाउला। कम्युनिस्ट पार्टीको सरकार आइसकेपछि भ्रष्टाचार संस्थागत ढङ्गले सुरुवात भयो। त्योभन्दा अगाडि अगाडिका भ्रष्टाचारहरू हाकाहाकी लेना देनामा हुन्थे, तर हाम्रो शासनमा, हाम्रै भनौँ न, हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको शासनमा भ्रष्टाचार चाहिँ कानुन बनाएर भ्रष्टाचार सुरु भयो। गिरिबन्धु टी स्टेट आफै काफी छ। गिरिबन्धु टी स्टेट तपाईँलाई थाहा छ, 380 बिघा जग्गा 21 सालमा भूमि सुधार लागू भयो। 21 सालमा भूमि सुधार लागेपछि भूमि सम्बन्धी ऐन के भन्यो तपाईँ हामीले सबैलाई थाहा छ। ऐन तराईमा 20 बिघा जग्गालाई हदबन्दी तोकिदियो, पहाडमा 60-70 रोपनी कति हदबन्दी तोकिया छ। त्योभन्दा बढ्ता जमिन त्यो भूमिपतिसँग लिएर भूमिहीनलाई बाँडिदिने त्यो भूमि सम्बन्धी ऐनमै छ। तर कम्पनीको नाममा कुनै उद्योगको नाममा जग्गा छ भने त्यहाँ हदबन्दीको कुरा आएन, उद्योग चलाउन दिने व्यवस्था छ। त्यसैले उद्योगका जग्गाहरूमा हदबन्दी छैन। 380 बिघा त्यो गिरिबन्धु टी स्टेटको जग्गा थियो। तर बहुदलीय काल आइसकेपछि जग्गा व्यापारीहरूले के गर्न थाले भन्नुहुन्छ भन्दाखेरि कम्पनी चलाउने नाफाभन्दा जग्गाको कारोबार गर्यो भने बढ्ता नाफा हुन्छ। त्यसैले 380 बिघा जग्गा बेच्यो भने त 40-50 अरब रुपियाँ आउँछ नि। अनि त्यो जग्गा भूमाफियाहरूले त्यो जग्गा बिक्री गर्नको निम्ति, हदबन्दी भन्दा बढ्ता जग्गा बिक्री गर्नको निम्ति मन्त्रालय धाउन थाले। मन्त्रालय उनीहरू हुँदा हुँदा राजा ज्ञानेन्द्रकासम्म पुगेका थिए। ज्ञानेन्द्रले समेत अस्वीकार गरेको, यो हुन्न, भूमि सुधार ऐनले मान्दैन भन्या। हाम्रो केपी कमरेड प्रधानमन्त्री भइसकेपछि एउटा यस्तो कानुन बनाउनु भयो उहाँले, गिरिबन्धु टी स्टेटको निम्ति क्याबिनेटले स्वीकृत गरिदिएपछि हदबन्दी भन्दा माथिको जग्गा पनि किनबेच गर्न पाउने, सार्न पाउने। 29 गते असार 29 गते उहाँ बिदा हुने, असार 24 गतेको क्याबिनेटले एउटा यस्तो फैसला गरिदियो, गिरिबन्धु टी स्टेटको जग्गा स्थानान्तरण गर्ने दिनु भनेर मालपोतलाई त्यही दिन चिठी लेख्यो, त्यही दिन चिठी लेख्यो। यो के हो? सर्वोच्चमा जानुहुन्छ, कानुन छ, यता हेर्नुहुन्छ जग्गा कारोबार भएको छ। जग्गा कारोबार कसले गरेको छ? सरकारले गरेको छ। 40-50 अरबको कुरा छ। अब त्यहाँ कति चलखेल भयो होला म भन्न सक्दिनँ। अहिले संसदीय समितिमा त्यो विषय छ र त्यो अड्किएको छ। चाहे त तपाईँ गोकर्ण रिसोर्टको कुरा गर्नुहोस्, चाहे त्यो लाङटाङ निकुञ्जको कुरा गर्नुहोस्, चाहे तपाईँ 92 पहाडहरू खनेर भारतलाई वर्षेनी 24 लाख ट्रक गिटी ढुङ्गा सप्लाई गर्ने कुरा गर्नुहोस्, यस्ता धेरै कुराहरू छन् जहाँ हेर्दाखेरि त्यो कानुनी छ तर त्यहाँभित्र धेरै ठुलो घोटाला छ। अहिले तपाईँ चाहिँ एउटा प्रतिवेदन निकालेको छ महालेखाले, त्यो प्रतिवेदन पढ्नुभयो भने तपाईँ भ्रष्टाचारभन्दा बाहेक केही पनि देख्नुहुन्न। अनि कम्युनिस्ट शासन ल्याउनुको मतलब भ्रष्टाचारलाई कानुनी संस्थागत गर्ने हो र संस्थागत गरेर खोज्या हो यो। अब तपाईँले यी प्रश्नको जवाफ के दिनुहुन्छ? मैले एउटा मात्रै उदाहरण गरेँ। त्यसो भएको हुनाले यति धेरै हामी सुशासन दिने भन्यौँ, कुशासनका सुरुवात भए। विकास गर्ने भन्यौँ, जनमुखी विकासको कहीँ योजना बनेन। समाजवादका गफ हाँक्यौँ, समाजवादी मोडलको निर्माण कहीँ पनि भएन। यी सबै कुराको समीक्षा गरौँ न केपी कामरेड भन्दाखेरि होइन, मैले सब राम्रो गरेकै छ त, तपाईँहरू मभन्दा के बुझ्नुहुन्छ र यो समीक्षा गर्नु पर्यो भन्ने हो। के बुझ्नुहुन्छ तपाईँहरू? समीक्षा गर्नुभन्दा।